हेलो, गुड मर्निङ सबैजनालाई। सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। यहाँ सबैजनालाई स्वागत छ अर्को भिडियोमा। फेरि म चाहिँ अहिले बिहान बिहानै ओछ्यानमै छु, अर्थात् बेडमै छु। अनि आज चाहिँ सन्डे हो। अनि सन्डे चाहिँ हाम्रो साथीहरूको सबैको बिदा भएको कारणले हामी चाहिँ मुभी हेर्न जाने प्लान बनाएको छौँ। सो म सँगसँगै तपाईँहरू पनि आउनुहोस् है त, हेरौँ।
सो म चाहिँ रेडी पनि भइसकेँ अब चाहिँ। अनि मेरो गाडी आउन चाहिँ अझै बाँकी नै थियो। अनि म चाहिँ दुईवटा गाडी चेन्ज गरेर जानुपर्छ नि त। अनि 24 मिनटमा गाडी आउँदै थियो। अनि कफी पनि खाँदै थिएँ म। अनि अलमोस्ट रेडी भइसकेँ, जस्ट गाडी वेट गर्दै थिएँ। अनि कफी पिइसकेपछि चाहिँ म निस्किन्छु है त। र यो भिडियो चाहिँ अलिकति लामो हुन गइरहेको छ। भिडियोलाई चाहिँ अल्छी नमानेर अन्तिमसम्म हेरिदिनु होला है त।
हाई गाइस, म चाहिँ बाहिर पनि निस्किसकेँ अनि गाडी कुरिरहेको छु। अनि the weather was little bit cold, तर ठिक छ यतिको। मेरो गाडी आउन चाहिँ अझै 10 मिनट बाँकी छ। अनि म चाहिँ कुरेर बसिरहेको छु। म चाहिँ गाडी कुरिरहेको छु। यो चाहिँ हाम्रो घरको वरिपरि एरिया। This is so एउटा hotel, I don't know which hotel and about.
यहाँ चाहिँ 7:30 ए 7 बजेछ भर्खर, घाम झुल्किसक्यो उज्यालो भएर। सो मेरो गाडी आउन चाहिँ अझै 6 मिनट बाँकी छ गाइज। यहाँ चाहिँ क्रिसमसको डेकोरेसन चलिरहेको। यो चाहिँ बसको के लेखेछ डो। ए, यो बस स्टप चाहिँ आज यहाँ म्याराथन कि के छ अरे होइन। अनि यो यसको लागि चाहिँ उनीहरूले सूचना गरेको रहेछ क्या। यो बस स्टप चाहिँ 8 बजेदेखि 12 बजेसम्म बन्द हुन्छ भनेर चाहिँ सन्डे यहाँ सूचना टाँसेको रहेछ क्या। म त के रहेछ भनेको त धन्न 8 बजीभन्दा अगाडि हिँडेछु यार।
म चाहिँ गाडी चढिसकेपछि भिडियोहरू लिन्छु भन्ने सोचिरहेको थिएँ, तर गाडी चढ्न बित्तिकै म त निदै गएछु हौ। अनि थाहा नै भएन कि। अनि एकैचोटि म यहाँ निकोसिया आएर साथीहरूसँग भेटेपछि बल्ल स्टार्ट गरेको, त्यही हो। अनि साथीहरूलाई पनि भेटिसकेँ। अनि भेटेर हामी चाहिँ कफी चिया खान जाँदैछौँ नेपाली स्टाइलको। अनि यतानिर चाहिँ आज कुन देशको हो, I think Philippines हुनुपर्छ। उनीहरूको चाहिँ आज प्रोग्राम थियो कि के थियो कुनै थाहा भएन होइन। तर उनीहरू चाहिँ यस्तो ड्रेसहरू लगाएर हिँडिरहेको थियो। तर यहाँनिर आज एउटा कन्सर्ट पनि थियो क्या। त्यो कन्सर्टमा चाहिँ सबै देशको मान्छेहरूले पार्टिसिपेट गर्न पाउने भनेर भनेको सुनेको थिएँ। I think उनीहरू पनि त्यतै जान लागेको हुनुपर्छ। मैले सोद्धा चाहिँ सोधेन, मैले माथिबाट बसेर लिएको भिडियो हो होइन। अनि यस्तो ड्रेसहरू लगाएर हिँडिरहेको थियो। अनि त्यही बिचमा चाहिँ एउटा परी आइदिरहेको क्या, परी यति लामो ड्रेस लगाएर, क्विन होइन, क्विन आइदिरहेको क्या, परी र क्विन एउटै त नि है, उस्तै आइदिरहेको। अनि उसको पनि भिडियो लिएँ। अनि उनीहरूको फेस्टिभल होला क्या आज, त्यस्तै लाग्यो मलाई नि। अनि उनीहरू त्यहाँनिर कन्सर्टमा पार्टिसिपेट गर्न जान लागेको जस्तो लाग्यो।
तेरो चिया खाँदो रहेछ, मुखमै हाल्यो नि, मुख चाहिँ हाल्यो, तर यो सबै म यो खान्छु।
यस्तो चुटियाएको छैन नि, हाइहेलो पनि छैन यार मेरो भ्लगमा। What is this?
मान्छेको टिकटक बनाउनु बिजी छ नि। यो खायो एकछिन मेरो।
सब सिङ्गरहरू छ यार।
जाउँला सँगै बसौँला कमाराले।
यस्तो। बन्दीपुर जाउला यस्तो। जाउँला सँगै बसेर
क्यामेराले
सेल्फी हानौला।
बोलिदिन्छ हौ।
मलाई हाँस उठिसकेछ।
म त बोल्नै दिँदैन गाइजहरू।
म त्यसको त फ्यान हो नि फेरि त्यसको त एकदम गाना आइसक्यो।
हो र?
चिया खाएर खाना खान जान लाग्यो फेरि, हामी त खानु मात्र जन्म्यो।
पनि चढाउँछ कि भरे एउटा आउँदैन फेरि भिडियो चाहिँ फेरि।
आज त पुरा भ्लग हो, ठुलो भ्लग होइन।
यो हामी चाहिँ अहिले जाँदैछौँ।
मैले चाहिँ म चाहिँ जहिले बाहिर निस्किँदाखेरि नि भ्लग बनाउँछु भनेर स्टार्ट गर्छ अनि लास्टमा इन्ड गर्नै बिर्सिँदो रहेछ के।
त्यो भ्लग हो ठुटे।
यिनीहरूले भुलाउँछ क्या मलाई बेसी चाहिँ।
उता आर्मी साहेबलाई पनि देखाउन यहाँ।
यहाँ चाहिँ मेरो लाउरे दाजुहरू छ। वाह,
लौरे म त सोल्टिन छुट्टीमा आएको
नेपाली नै हुनु आएको है।
सोल्टिन मनभित्र लुटाएको
मनभित्र लुटाएको रे, छुपाएको लुटाएको भनेर सुनेको मैले।
छुपाएको छुपायो छुपायो
तिम्रै हो सोल्टिन ए सोल्टिन सोल्टिन।
न म त
खाल्टामा पस्ती है
यहीँबाट
भुङपुङ भुङपुङ जतिखेर नि। यो चाहिँ हेम थापाको बिग फ्यान अरे हो। हामी चाहिँ खाना खान जाँदैछौँ। सर, म तपाईँको बिग फ्यान।
बुढी, हेलो बुढी, कपाल काट्यो नि,
मैले कपाल काटेँ नि, के पो गरेर हो
मैले कपाल काटेँ नि राम्रो मिलाएर।
तिमी कहिले आउने?
ल बुढी सुन्नु।
कहिले आउने? मैले कपाल काटेँ नि राम्रो गरेर।
कपाल काट्यो नि भएर
धेरै हाँस्यो भने भरे फेरि मेरो के के हुन्छ आज फेरि
यिनीहरूलाई त एक एक थाहा छ यार हेम थापाको ऊ त।
खाना खायो बुढी।
म चाहिँ निकिसाको बिग फ्यान, यिनीहरू चाहिँ हेम थापाको बिग
ओभरै हो आज चाहिँ।
फेरि यहाँ पनि नाच्नु मन लागेछ,
फ्यान। निकिसाको बिग फ्यान, यिनीहरू चाहिँ हेम थापाको बिग फ्यान।
फेरि यहाँ पनि नाच्नु मन लागेछ।
निकिसा स्टाइलमा नाच्देऊ न त।
अनि यस्तो घुमाउनु त घुमाउनु।
यो चाहिँ हाम्रो नेपाली रेस्टुरेन्ट।
यो चाहिँ हाम्रो निकोसियामा रहेको नेपाली रेस्टुरेन्ट हो। यहाँनिर चाहिँ आएर खुब मस्ती गर्दैछौँ। अनि हामीले खानासाना सब अर्डर गरिसक्यौँ, खाना आउन चाहिँ बाँकी छ। अनि त्यसपछि यहाँनिर थुप्रै साथीहरू पनि छौँ। अनि हामीले ओरिजिनलवाला भिडियो चाहिँ राखेनौँ, ए भोइस चाहिँ राखेनौँ, किनभने कपिराइट आउँछ, ब्याकग्राउन्डमा चाहिँ म्युजिक बजिरहेको छ नि त, त्यही भएर चाहिँ कपिराइट आउने कारणले मैले राखेन। अनि हामीले चाहिँ खाना अर्डर गरेछौँ। खाना आइसकेपछि खाना खाएर चाहिँ हामी मुभी हेर्न जाँदैछौँ है साथीहरू।
र गाउँ भन्नु ल।
गाउँको हातहरू हेर्न
हेलो गाइसहरू, कहाँ हिँडेको? को
क्या बात है सर, क्या बात है सर, क्या, अरे सर क्या बात।
यो बाटो तेरो, यो साथी तेरो, तर यो कार मेरो, यो साथी तेरो।
अँ अँ अँ
झूठ पे झूठ, झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती?
चट्टै होइन साथी, जान्छस् नि चट चट चट्टै होइन साथी, जान्छस् नि चट चट।
कौन है ये लोग?
म चाहिँ यता छु गाइसहरू।
यो गाउँको ठुलै खायो क्या।
मेरो नाम
म नि किन्नु पर्ने छ दिदी एउटा यस्तो छैन तपाईँले
म छोइराखिदिउँ। हाम्रो नि दिन आउला यस्तो बस्ने। दिन आउला यस्तो बस्ने।
कुनामा हेरेर भने मैले।
यो के हो?
किन? कुन चाहिँ?
मेरो
नेपाली हुनु रे के हुन्छ? यो बाह्र गाउँ हेर्न जाने बाटो सबै मेरो। ल।
यो ग्रुपमा मलाई त डर नै देखिरहेको है।
डन।
कमेडी आयो कि क्या?
हामीले त कसैले बाल दिएन या चाहिँ।
अहिले तर्सेन अनि मान्छेहरू भरे भ्लग हेर्ने मान्छेहरू छिन् र म मात्रै भ्लग देख्छ र।
यो केटी चाहिँ कति उत्ताउलो रहेछ भनेर।
त्यस्तो दिदी पहिला त्यस्तो थियो, अहिले त यो प्रोफाइल भिजिट गर्नु थाल्ला मान्छेहरू।
यो मान्छेले चाहिँ बाटो बिर्से जस्तो छ है फिल्म हलको।
यही हो।
ए, फिल्म हल आइपुग्न लाग्यो तर बाह्र गाउँको पोस्टरै कहीँ देख्दैन त खोइ।
सानो देख्छ नि त भित्र।
कहाँ छ?
पोस्टर त मलाई हेर न।
पोस्टरै छैन त, पोस्टरै छैन त। कसम यो फोहोरको डस्टबिन मात्रै। अनि यही बाटोबाट गए होइन हामी अघि भर्खर?
होइन नि।
के बोल्ता है?
खाली हलमा के के फोटो खिच्दै के के गर्दै बस्नु।
अँ भने बाह्र गाउँसँग फोटो खिच्ने।
बाह्र गाउँ। यसो निकाल।
केही डायलग जाओस् न त बाह्र गाउँको।
के? बाह्र गाउँको डायलग जाओस् न अरे नि यस्तो।
जाला नि चट्ट।
यहाँ बाह्र गाउँ सानो पार्टी होइन।
यही हो कत्रो ठुलो पोस्टर त।
काट्ने।
यहाँ भ्लगरको
मान्छे देख्दैन। सोध्नु त पहिला।
बाटो
टिकट पर पर्सन कति? 8 युरो।
तिमी र मेरो काली।
म त
कहिले पुग्दैन नि है आज त। उसले दिएपछि
दुईजनाको। मेरो म र बोयफ्रेन्ड सहित।
बोय
मेरो म र बोयफ्रेन्ड सहित।
बोय म बाह्र गाउँको पोस्टर देखेर हाँस उठ्यो।
नधकेल न यता पछाडि।
मेरो म र बोयफ्रेन्ड सहित।
बोय
नधकेल न।
नपाएर
लास्टमा मेरै चाहिँ छैन क्या फेरि।
अमेरिका।
ऊ डुङ डुङ गरेको सुने। कस्तो कस्तो?
एकछिन सबैजनाको।
हे। म चाहिँ विराज भट्टको। यहाँबाट
म उता त्यस्तै हो नि त फेरि।
एकछिन है, होइन कि यस्तो यस्तो एकछिन स्टप गर्नु त।
ल।
एकछिन यो होइन, यहाँ यस्तो गर्नु, यस्तो रहेछ यो होइन, फेसलाई चाहिँ कभर गर्न, फेसलाई कभर।
वाह।
अनुहार हेर्दा पनि बलात्कार।
कसको हौ? को चाहिँ बलात्कारी हौ?
यस्तो होइन, त्यो अनुहारहरू छोपेको त त्यस्तो त हुन्छ नि होइन?
बाह्र गाउँको बलात्कारी।
हेलो गाइस,
पैसा पो राख्न दिनु न हौ खल्तीमा पहिला।
ए म त यस्तो यस्तो गर्दै रहेछु नि। हेलो गाइस,
हिरोलाई त्यसो नभन, फेरि त्यहाँ युट्युबमा देखाएर भाइरल होला नि, भाइरल होला।
नमस्कार सम्पूर्ण नमस्कार सम्पूर्ण विद्यार्थीहरू।
नमस्कार सबै चलचित्र, नेपाली चलचित्र मन पराइदिनु भएर यहाँ आउनु।
ल म एउटा
यस्तो गर्छु नि।
ल।
Same to same.
प्रभु, असली एक्टरहरू त यहाँ पो रहेछ। छ्या। यस्तो यस्तो होइन क्या, यस्तो यस्तो होइन क्या, यस्तो के जस। अहिले हलभित्र छिर्दैछौँ। ला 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 ला। कोही छैन त हलमा त,
Hello everyone.
अझै तिनजना मात्र लखठक्कै बसिरहेको रहेछ है।
तिम्रो र मेरो भेट भयो।
फिल्म हेर्दै हो तपाईँहरू? ओइ यस्तो नि हुन्छ जिन्दगीमा, फिल्म हलमा त छैन मान्छे त। What is this? वा सिँगै हलभरिको दर्शकहरू चाहिँ यति हो क्या। ओइ खम्बु खम्बु एउटा डल्लो देऊ न, ओइ गर्ने गर न। अनि कस्तो लाग्यो?
यो बाह्र गाउँ मुभी चाहिँ एकदम राम्रो लाग्यो है। अनि त्यसपछि यो
धेरै धन्यवाद भन्न चाहन्छु।
फिल्मको एक्टर्सहरूको भूमिका एकदम राम्रो छ, एकदम खुसी लाग्यो हामीलाई चाहिँ।
हाम्रो फिल्म एकदमै यस्तो मन पराइदियो, इतना प्यारा।
आजको पैसा चाहिँ टिकट खेर गएन हाम्रो,
ल ल ल ल,
हामी यो च्याप्पा च्याप यो सिट नपाई नपाई पनि बसेर है यो मुभीले चाहिँ एकदम मजाले हेरेँ हामीले होइन।
ब्याकग्राउन्ड मैले ग्राब धन्यवाद तपाईँहरूले हाम्रो फिल्म एकदमै मन पराएर आइदिनु भएकोमा।
तपाईँलाई कस्तो लाग्यो?
यहाँ एकदमै भिड छ होइन, उयो के अरे बस्ने ठाउँ एकदम फुल प्याक छ, देख्न सक्नुहुन्छ एकदम फुल प्याक छ, सिट नपाएर पनि यतै बाटोतिर पनि बसिरहेछ।
आज तपाईँलाई कस्तो लाग्यो?
सो हामी चाहिँ एकदमै खुसी भयौँ किनभने यो बाह्र गाउँलाई यति धेरै मन पराइदिनु भएकोमा। I'm so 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 एकदम के भन्नु के अरे होइन एकैछिन होइन, त्यो चाहिँ यहाँ त्यो चाहिँ एक्टर श्री, एक्टर श्री
एक्टर
हाम्रो शब्दमा भन्नुपर्दा चाहिँ एक्टर श्री। र उहाँलाई चाहिँ हामी एकदम उसको फिल्ममा एकदमै राम्रो रोल भएको छ होइन, एकदमै त्यही भएर उहाँलाई एकदम उसलाई के अरे यो फिल्मको बाह्र गाउँको नायिकालाई के भन्छ,
यो फिल्मको रोल एकदमै राम्रोसँग गर्नुभएको छ र उसलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु।
नायिकालाई बोलाउन चाहन्छु।
नायिका एक्टर ताली दिदीलाई चाहिँ एक्टर
नायिका नायिका
नमस्कार सम्पूर्ण।
र मलाई उसको एकदम फेभरेट हो, त्यो के भन्छ बलर, के भन्छ त्यो बोल्नु, उसको एकदम अहिले आइडल एकदमै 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 उसको फेभरेट हो।
उसको चाहिँ
र उसलाई त्यसकै के भन्छ उसको एकदम उसको एक्टिङ गरिदिनुको लागि म एकदमै मोरी मोरी धन्यवाद दिन चाहन्छु एकदमै। त्यही भएर उहाँलाई एकदम उसलाई
ए यिनीहरू सब फिल्मको वेटमा हो।
के भन्छ उसको एकदम उसको एक्टिङ गरिदिनुको लागि म एकदमै मोरी मोरी धन्यवाद दिन चाहन्छु।
वास्तवमा भन्नुपर्दा चाहिँ फिल्म हेरेर नि बाहिर निस्केको, फिल्म नि आलु जस्तो केही बुझ्यो त?
अह केही बुझेन।
खेतमा थुपाएको टणङ नङ टुडो।
मलाई त अलिकति भन्दै
उसको चाहिँ
रिस उठ्छ मलाई त।
सो गाइज अब चाहिँ मेरो भ्लग पनि सक्यो। जाडो भएर मैले चाहिँ ज्याकेट लगाएँ। वास्तवमा भने आजको फिल्म चाहिँ खेतमा टुप्पाको भयो, बेकार मेरो टाइम लस, पैसाको लस्ट भयो। अरूलाई चाहिँ कस्तो लाग्यो थाहा छैन। I'm gonna get to review with them. मेरो साथीहरूलाई चाहिँ मुभी कस्तो लाग्यो थाहा छैन, म सोध्छु ल कस्तो लागेको रहेछ मुभी। साथी ओइ छिटो आऊ न।
त आज मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो?
मुभी खतरा छ, मुभी त ठिक ठिकै हो, डायलग चाहिँ एक दुईवटा मन पर्यो, त्यही हो।
मलाई त मन परेन, मेरो टाइम लस्ट भयो। बाह्र गाउँले फिर्ता
सक्यो, आफ्नो देश
भने है। तिमी दुइटा के गरिरहेको छौ?